श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। समस्त आस्तिक दर्शकवृन्दहरूमा हार्दिक नमस्कार, जय श्रीमन्नारायण। विशिष्टाद्वैत दर्शनमा निरूपण गरे अनुसार कर्म योग, ज्ञान योग र भक्ति योगको बारेमा हामीले संक्षिप्त परिचय प्राप्त गर्यौँ। आज हामी शरणागति भन्ने जुन उपाय हो, मोक्ष साधनको उपाय, त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। यद्यपि विशिष्टाद्वैत दर्शनमा फलमत उपपत्तेः भन्ने ब्रह्मसूत्रको जुन फलाधिकरण हो, जुन एउटा च्याप्टर हो, जुन एउटा घट्ट हो, त्यहाँ निर्णय वेदव्यास भगवानको सूत्र अनुसार निर्णय गरे अनुसार दुनियाँको समस्त पुरुषार्थ, यो संसारका जुनसुकै हामीले जे जे चाहन्छौँ त्यो सबै हाम्रो इष्ट फल प्राप्त गर्ने परमात्माको कृपाले नै हो, उहाँले दिएर नै हामीले समस्त फललाई प्राप्त गर्दछौँ भन्ने सिद्धान्त गरिएको हुनाले मोक्षरूप फल प्राप्ति पनि भगवानकै कृपाले हुन्छ, परब्रह्मकै कृपाले हुन्छ भन्ने सिद्धान्त गरिएको हुनाले मोक्ष साधन परमात्मा नै हो। भक्ति र प्रपत्तिले प्रसन्न भएका परमात्माले हामीलाई मोक्ष प्रदान गर्नुहुन्छ भन्ने सिद्धान्त हो। तर पनि व्यवहारमा बोल्दाखेरि, वर्णन गरिँदाखेरि भक्ति मोक्ष साधनको उपाय हो, प्रपत्ति मोक्ष साधनको उपाय हो भनेर भनिन्छ। भक्तियोग भनेको के हो भनेर हिजो हामीले चर्चा गरिसकेका छौँ। भक्तियोग अति कठिन छ, त्यसको लागि ज्ञान कर्मयोगको सिद्धि, ज्ञानयोगको सिद्धि हुनु पर्यो। ज्ञानयोगद्वारा आफ्नो स्वरूपलाई देखिसकेको अधिकारीले भक्तियोग गर्ने अधिकारलाई प्राप्त गर्दछ। भक्तियोगको साधना उसले गर्न सक्दछ र भक्तियोगको साधनामा पनि ऊ अत्यन्त सावधान भएर ज्ञान योग नटुटोस् भन्नको लागि कर्म अनुष्ठान, शास्त्रविहित कर्महरूको अनुष्ठान गर्दै रहनु पर्दछ। ज्ञानयोगको अभ्यासलाई छोड्न पनि हुँदैन र भक्तियोगका निमित्त, भक्ति सिद्धिको निमित्त पनि उसले अभ्यास, शास्त्रले बताएका अभ्यासहरूलाई, साधनाहरूलाई गरि नै रहनु पर्दछ। वर्णाश्रम धर्मको पालन गर्नु पर्यो। चित्त समाधान गर्नको निमित्त उसले अनेक योगाभ्यास पनि गर्नु पर्यो र भगवत भक्ति, भगवत प्रेमको अभिवृद्धिका लागि भगवानका दिव्य गुण लीलाहरूको पनि अनुसन्धान गरि नै रहनु पर्यो। यति भइसकेपछि उसले भक्तियोगमा सिद्धि प्राप्त गर्दछ। सिद्ध भएको भक्तियोग पनि प्रारब्ध क्षय पर्यन्त अनुवर्तित, कन्टिन्यू रहनु पर्दछ भनेर भक्तियोगको बारेमा हिजो बताइयो। अब त्यो भक्तियोग निरन्तर गरिरहनु पर्ने एउटा उपाय, त्योभन्दा अर्को उपाय छ शरणागति भन्ने उपाय। यो शरणागति भन्ने उपाय मोक्ष साधन हो भन्नको निमित्त प्रमाण के हो त? शरणागतिद्वारा मोक्ष प्राप्त हुन्छ भन्नको लागि प्रमाण के हो भन्दा वेदवाक्य एउटा श्वेताश्वतर उपनिषदको एउटा वचन प्रमाण दिइन्छ। यो वै यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तगुंहदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यहाँ मुमुक्षुः मोक्ष प्राप्त गर्ने इच्छुक साधकले शरणम अहं प्रपद्ये, म परमात्माको शरणागति गर्दछु भनेको हुनाले मोक्ष कामनाया, मोक्षको कामनाले शरणागति गरेको हुँदा, शरणागतिलाई वेदले देखाएको हुँदा मोक्षको साधन शरणागति हो भनेर त्यो वेदवाक्यको प्रमाणलाई लिएर बुझियो। वेदले नै शरणागतिलाई मोक्ष साधन हो भनेर भन्यो। अब यो वचनलाई चाहिँ अन्यथा सिद्ध गरेर यो होइन, यो वचनको तात्पर्य होइन, अन्यत्र अन्यत्र विरोध हुन्छ भनेर अनेक आक्षेपहरू आए तापनि ती आक्षेपका समस्त आक्षेपहरूका समाधान अति कुशलतापूर्वक विशिष्टाद्वैत दर्शनमा आचार्यहरूले गर्नुभएको छ, शरणागति मोक्ष साधन हो भनेर। अनि यसलाई प्रबल रूपमा पुष्ट गर्नको निमित्त श्री भगवानले भगवद्गीतामा अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि भनेर, मामेकं शरणं व्रज भनेर शरणागतिलाई मोक्ष साधनको रूपमा बताउनु भएको छ। त्यसकारण विशिष्टाद्वैत सिद्धान्तमा, दर्शनमा भक्तियोगलाई मोक्ष साधनको रूपमा श्रीभाष्यमा प्रतिष्ठित गरिए तापनि व्यावहारिक विशिष्टाद्वैतीहरूको जीवनमा, आम जीवनमा शरणागतिलाई नै मुख्य मोक्षको साधनको रूपमा स्वीकार गरिएको छ। किन भक्तियोगमा अधिकारीहरूको नियम छ त्यहाँ। सबैले भक्तियोग गर्न सबैको अधिकार छैन। भक्तियोग गर्नको निमित्त कर्मयोग सिद्धि हुनु पर्यो, ज्ञानयोग सिद्धि हुनु पर्यो। अनि भक्तियोगका साधनहरू वेद विहित भएका हुनाले ती साधन गर्नको निमित्त अधिकार प्राप्त भएको हुनाले अधिकार भएका व्यक्तिहरूले मात्रै भक्तियोगको अनुष्ठान गर्न, साधना गर्न सक्दछन् भन्ने भक्तियोगमा एउटा नियम छ। शरणागतिमा त्यस्तो कुनै नियम छैन। शरणागति मोक्ष साधन हो भनेर भनिए तापनि शरणागति गर्नको लागि कुनै पनि अनुष्ठान पद्धति वेद विहित छैन। वेदले कुनै पनि अनुष्ठानलाई तोकेको छैन शरणागतिमा। बाँकी शास्त्रले शरणागतिलाई बताउने पुराण, आगम, सन्तहरूका वाणी आदि जति पनि शास्त्र छन् तिनीहरूले शरणागतिमा सर्व अनुष्ठान निवृत्तिलाई नै शरणागति भनेर मानेका छन्। त्यही भएर विशिष्टाद्वैत दर्शनमा प्रवृत्ति धर्म भनेर भक्तियोगलाई बुझिन्छ, निवृत्ति धर्म भनेर शरणागतिलाई बुझिन्छ। अद्वैतमा प्रवृत्ति धर्म भनेर कर्मयोग आदिलाई बुझिन्छ, निवृत्ति धर्म भनेर सन्यासलाई बुझिन्छ भनेदेखि विशिष्टाद्वैत दर्शनमा प्रवृत्ति धर्म भनेर कर्मयोग, ज्ञानयोग, भक्तियोगलाई बुझिन्छ, निवृत्ति धर्म भनेर शरणागतिलाई बुझिन्छ। यहाँ सर्वकर्मको निवृत्ति हो। सर्वकर्मको निवृत्ति भए तापनि वर्णाश्रम धर्म सबै भगवत कैङ्कर्यको रूपमा आइलाग्छन्। कुनै पनि कर्म उपाय रूपमा गर्नु पर्दैन। शरणागतले मेरो उद्धारको, आध्यात्मिक उन्नतिको लागि र आत्माको उद्धारको निमित्त कर्मयोग पनि मैले गर्नु परेन, ज्ञानयोग पनि गर्नु परेन, भक्तियोग पनि गर्नु परेन। मैले सबै नै भगवानको परब्रह्मको चरणमा टक्र्याएँ, आफ्नो भार सुम्पेँ भनेर भार समर्पण नै गरिसकियो। यो जुन न्यास हो, भरण न्यास हो, भारलाई भगवानको चरणमा अर्पित गर्नु हो, यो नै अरू उपायहरूभन्दा सर्वश्रेष्ठ उपाय हो भनेर वेदले भनेको छ भनेर विशिष्टाद्वैतका आचार्यहरू देखाउनुहुन्छ। न्यास एवैषां तपसाम अतिरिक्तमाहुः भन्ने वचनलाई देखाएर सबै तपस्याहरूमा, सबै उपायहरूमा अतिरिक्त श्रेष्ठ उपाय के हो भन्दा न्यास हो। अब यहाँ न्यास शब्दको अर्थ शरणागति गर्नुभएको छ विशिष्टाद्वैत दर्शनका आचार्यहरूले। अन्यत्र दर्शनहरूमा न्यास शब्दको अर्थ सन्यास भन्ने अर्थ, ज्ञान साधन, ज्ञानको लागि प्रयत्न भन्ने अर्थ पनि गरिन्छ, त्यो बेग्लै कुरो हो। अब शरणागति भनेको चाहिँ के हो त भन्दा शरणागति भनेको मैले केही गर्नै पर्दैन, मेरो मोक्ष अब परमात्माको चरणमा गएको हुनाले सिद्ध भयो भनेर भन्ठान्नु हो। शरणागतिमा केवल आफ्नो मनको अभिप्राय, मनको सङ्कल्प, मनको दृढता नै यसमा मुख्य हो। यसमा बाहिरी साधनाहरू मुख्य हुँदैनन्। चित्तशुद्धिको लागि प्रयत्न गर्नु परेन, चित्तको एकाग्रताको लागि पनि प्रयत्न गर्नु परेन। शरणागतले गर्नुपर्ने एउटै काम के हो? उसले संसारका भोगहरूलाई त्याग्न प्रयत्न गर्नु पर्यो। परमात्मा साक्षात्कार, आत्मसाक्षात्कारको लागि उसले प्रयत्न गर्नु पर्दैन। संसारको भोगलाई त्याग्ने प्रयत्न गर्नु पर्यो। उसले निषिद्ध कर्महरूलाई र काम्य कर्महरूलाई त्याग्नु पर्यो। शास्त्रले जे कर्महरूलाई निषेध गरेका छन् त्यो कर्महरू कुनै गर्नु भएन। शास्त्रले यो कर्म गरिस् भने यो फल पाउँछस् भनेर जहाँ फलको लागि कर्मको विधान गरेका छन् ती कर्महरू पनि उसले गर्नु भएन। नित्य कर्म र नैमित्तिक कर्महरू सबै गर्नै पर्यो। सन्ध्यावन्दन गर्नु पर्यो, पितामाताको श्राद्ध गर्नु पर्यो, नित्य उपासना गर्नै पर्यो उसले। अनेक कर्महरू नित्य र नैमित्तिक रूपमा जुन जुन कर्म प्राप्त छन् ती सबै गर्नु पर्यो। बाँकी निषिद्ध र काम्य कर्महरू उसले गर्नु भएन। उसले मनमा के भन्ठान्नु पर्यो? मैले भगवानको शरणागति गरेँ, अब मलाई अवश्य नै भगवानले पार लगाउनु हुनेछ। मैले जति पनि यी कर्महरू गर्दैछु उहाँको सेवाको रूपमा गर्दैछु, यी कर्महरू गरेर नै मेरो उद्धार हुने होइन भनेर उसले बुझ्नु पर्यो। अनि कर्महरूलाई आफूले गरेको अनुष्ठानलाई कसलाई पनि उसले साधन मान्नु भएन। शरणागति भनेको अर्थ नै के हो? केही पनि नगर्नुलाई नै शरणागति भन्छन्। केही नगर्नु, केही नै नगर्नु, तिलक धारण गर्ने, जप गर्ने, स्नान गर्ने, शुद्धि, एकादशीको उपवास, तीर्थयात्रा, यी सबै शरणागतहरूको लागि आवश्यक होइनन्। तर उसले गर्दछ भने किन गर्दछ? भगवानको सेवाको रूपमा गर्दछ। यो सेवाको रूपमा आइलाग्छन् उसका लागि उपायका रूपमा, चित्तशुद्धिको उपाय, चित्तको एकाग्रताको उपाय, आत्मसाक्षात्कारको उपाय अथवा मोक्षको उपायको रूपमा यी कुनै साधन छैनन्। उसले मोक्षको उपायको रूपमा भगवानलाई नै वरण गरिसकेका हुन्छ भन्ने यो शरणागतिको सिद्धान्त हो। शरणागति सिद्धान्तको मूल प्रमाण वेद, र शरणागतिको स्वरूपलाई बताउने मुख्य प्रमाण, शरणागति भनेको के हो भनेर बताउने मुख्य प्रमाण हो भगवद्गीताको वचन सर्वधर्मान परित्यज्य भनेर। त्यसमा सर्वधर्मान परित्यज्य भने सर्वधर्म परित्याग, सर्वधर्ममा भएको आसक्ति र सर्वधर्ममा भएको फल र सर्वधर्ममा हुने उपायता बुद्धि, ती सबैलाई त्यागेर माम एकम शरणं व्रज, म एउटालाई नै तैँले उपाय मान, रक्षक मान भनेर भगवानको विधान भएको हुनाले शरणागति पनि वैध हो, शास्त्रद्वारा विधान गरिएको हो। त्यही भएर शरणागति पनि भगवत प्राप्तिको उपाय हो भन्ने रामानुजाचार्यको सिद्धान्त हो, विशिष्टाद्वैत दर्शनको सिद्धान्त हो। यति भनेर आज यहीँ विश्राम लिउँ। श्रीमते रामानुजाय नमः।